पुरस्कार। दार्जिलिङका ख्यातिप्राप्त साहित्यिक श्री आरपी लामाका सुपुत्री श्रीमती ललिता लामाद्वारा यो प्रायोजित पुरस्कार हो र यसमा यो स्मारक पुरस्कार गोदुनिसका अध्यक्षबाट औ नगद पुरस्कार 10,000 रुपियाँ उपाध्यक्ष श्री पेम्बो बञ्चनज्यूको हातबाट हामी प्रदान गरिरहेछौँ।
हजुर, मेरो आदित्य शर्मा।
आदित्य, तपाईँको पालसाङ दुईजना सेन्ट रोबर्ट छ कि तपाईँको?
हजुर, मेरो पालसाङ पाख्रिन।
हजुर।
तपाईँले चाहिँ हायर सेकेन्डरीमा प्राप्त गर्नुभयो, कति प्रतिशत आएको थियो तपाईँको योपालि?
हजुर, हायर सेकेन्डरी। हजुर, मेरो 92.6%।
अच्छा, अब आज जिडिएनएसले जुन चाहिँ तपाईँलाई सम्मान दियो, कस्तो फिल भइरहेको छ अहिले?
हजुर। हजुर, अब यो जुन चाहिँ अब यस्तो समयमा पनि कोभिड-19को समयमा पनि यस्तो ठुलो एउटा यो प्रोग्राम आयोजना गर्नुभएछ उहाँले, त्यसको लागि त म धेरै अब उहाँलाई कृतज्ञ ज्ञापन पनि गर्दछु। किनभने अब उहाँले हरेक वर्ष गर्नु त हुँदै थिएछ, तर यस्तो समयमा पनि उहाँहरूले हामीलाई सबैलाई एउटा बोलाएर यस्तो ठुलो एउटा प्रोग्राम आयोजना गरेर हामीलाई यस्तो सम्मान मान सम्मान गर्नुभयो, यसको लागि हामी धेरै खुसी छौँ।
सुन्नुहुन्छ, अझै तपाईँको यो पढाइप्रति अझै जोस बढ्यो कि बढेन तपाईँलाई?
हजुर, यो त अब सायद म मात्रै नभएर सारा सम्पूर्ण दार्जिलिङको नै अथवा सारा संसारको नै कोही पनि एउटा व्यक्ति यहाँनिर मेरो जग्गामा उपस्थित भएका उसलाई पनि धेरै खुसी हुन्थ्यो। तर अब यहाँनिर म साथै साथ भाइ पनि यहाँनिर उपस्थित भयौँ, त्यसले गर्दाखेरि हामीलाई धेरै धेरै खुसी लागिरहेको छ।
र यो हायर सेकेन्डरीमा यति ठुलो अङ्क ल्याउनुमा तपाईँले कतिको मेहनत गर्नुभयो?
हजुर, मिहिनेत त अब एउटा पसिना बगेकै जस्तो हो नि, जस्तै भन्छ अब दाँतबाट त पसिना झर्दैन नै भन्छ है, तर अब हामीले सायद पढ्दाखेरि चाहिँ दाँतबाट पसिना झर्नै पर्छ जस्तो छ। किनभने अब कति मिहिनेत गर्नुपर्छ त्यो एउटा विज्ञान एउटा लिइसकेपछि है एउटा धेरै नै एउटा कठिन त पर्छ, तर त्यो कठिनलाई हामीले नसम्झेर आफ्नो त्यो जुन चाहिँ लगातार एउटा पर्सिस्टेन्स भन्छ त्यसलाई अब हामीले बरकरार राखेर चाहिँ हामीले पढ्नुपर्छ। अन्त त्यो पढ्यौँ भने हामीले अब मिहिनेत त गर्नै पर्छ, तर त्यो पढिसकेपछि हामीले त्यो मिहिनेत गरिसकेपछि हामीले अङ्क पनि त्यस्तै ल्याउँछौँ। किनभने जस्तो प्रकारले हामीले कर्म गर्छौँ त्यो प्रकारको फल पाउँछौँ भन्ने त छैन नि त।
बिहान कति बजी स्टार्ट गर्नुहुन्थ्यो पढाइ?
हजुर, म चाहिँ अब ब्रह्म मुहुर्त त सुन्नुहुन्छ होला है, समय ब्रह्म मुहुर्तको समयमा चाहिँ म ज्यादा जस्तो पल्ट उठेर चाहिँ बेलुका चाहिँ छिटो नै सुत्ने गर्थेँ, तर बिहान चाहिँ ब्रह्म मुहुर्तको समयमा चाहिँ म उठेर चाहिँ पढ्ने गर्थेँ।
स्कुललाई के भन्न चाहनुहुन्छ?
हजुर, स्कुल अब सन्त रोबर्ट उच्चतर माध्यमिक विद्यालय जस्तो एउटा ख्याति प्रख्यात नाम चलेको स्कुलमा पढ्न पाएर धेरै एउटा खुसी त लाग्छ लाग्छ, प्लस उहाँको यहाँनिरको टिचरहरू जो हुनुहुन्थ्यो उहाँहरूले सधैँ नै प्रोत्साहन पनि गर्नुहुन्थ्यो हामीलाई। साथै साथ उहाँहरूको जुन चाहिँ पढाउने तरिका फेरि सबै अब त्यहाँनिर क्लासमा 40-50 जना भएपछि सबैले एकैतालमा बुझ्छ भन्ने हुँदैन, तर सबैलाई बुझ्ने प्रकारको जुन चाहिँ शिक्षा थियो सधैँ हामीलाई प्रोत्साहन गर्नुहुन्थ्यो। हो, त्यो नै हामीलाई ठुलो थियो। उहाँले जुन चाहिँ हामीलाई गर्नुभयो त्यसको लागि त हामी सधैँ कृतज्ञ ज्ञापन नै गर्दछौँ।
तपाईँ अहिले 11, अनि तपाईँलाई कस्तो फिल भएको छ?
हजुर, अहिले 11। अहिले म धेरै खुसी लागिरहेको छ अहिले यस्तो।
अनि तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो नाम बालसाङ पाख्रिन। हजुर,
अनि तपाईँ कतिको मेहनत गर्नुभयो यहाँसम्म आउनमा?
मेहनत त धेरै गरेको नै थिएँ, त्यही अब त्यसको फल प्राप्त गर्दा धेरै खुसी लागिरहेको छ।
अच्छा, अब तपाईँ फेरि अब एचएस दिनुहुन्छ अर्को पालितिर कि, अनि एचएसमा अझै जोडले गर्ने जोस छ कि तपाईँलाई?
हजुर। हजुर, अब यस्तो अब अहिले अब डबल गर्ने छन् झन् आउँदा।
कतिको मेहनत गर्नुहुने अब? अनि जिडिएनएसलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई अब यस्तो समयमा पनि यस्तो राम्रो प्रोग्राम उयस गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
अनि स्कुललाई के भन्नुहुन्छ?
स्कुललाई पनि अब धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा त्यस्ता राम्रा राम्रा टिचर्सहरू धेरै खटेर हामीलाई यस्तो अघि बढाइदिएर हामीलाई यस्तो अवार्डहरू दिन सकेकोमा धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो जीवनकालमा यही जिडिएनएसमा सबै कुरा हामीले देखेका छौँ। यो क्यापिटल थिएटरमा, जिमखानामा कहाँ कहाँ चाहिँ गरेन सो काठमाडौँको एकाडेमी सबैमा देख्यौँ। र त्योबाट आउँदा पनि आज हामीमा केही न केही कमी भइरहेको हामी अनुभव गर्दछौँ। र जिडिएनएस एउटा महान संस्था हो जसको इतिहासै नाटकसँग जोडिएको छ र अहिले पनि नाटकसँग जिडिएनएस जोडिरहेको छ। र नाटकले समाजको एउटा नक्सा खिचेर ल्याउँछ। आज त सिनेमाहरू आउन थाल्यो, धेरै भयो टकी सिनेमाहरू आएको, तर त्योभन्दा पहिला पनि जिडिएनएसले नाटक गरेर जनतालाई सचेत गर्ने काम गरेको थियो र आज पनि सचेत गर्ने काम गरि नै रहेको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब जित्नेले जिते, किन जिते अहिले तपाईँहरूले हेर्नुहोस् त्यो भिजुअल उहाँहरूको सबैको मैले भिजुअल ल्याएर घरमा राखेको हो, सबैको हेरेँ मैले, तर मैले आफ्नो विचार कहीँ पनि राखिनँ। र आज मात्रै तपाईँहरूलाई म अलिकति भन्न चाहन्छु, यो क्रिटिसिजम होइन, यो आलोचना होइन, हार्नेहरूलाई जित्नेहरूलाई पनि यो मैले सिकाउनु चाहेको होइन। कुरा यति मात्रै हो कि हार र जितमा कहाँ चाहिँ फरक हुन्छ त्यो तपाईँहरूले बुझ्नुपर्छ।
हामीले तपाईँहरूलाई भनेका थियौँ कि तपाईँहरूले नाटक 22 मिनट 20 मिनटभन्दा बेसी गर्नु पाउनुहुन्न। र पनि हामीले पछि उपसमिति अध्यक्ष पेमा बमजनज्यू हामीले सल्लाह गरेर ठिक छ 20 सेकेन्डसम्म चाहिँ हामी उहाँहरूलाई ग्रेस टाइम दिन सक्छौँ भनेर। तर त्यो 20 सेकेन्डदेखि माथि, सरी 30 सेकेन्ड, त्यो 30 सेकेन्डदेखि माथि काट्ने बित्तिकै हामी 5 मार्क्स चाहिँ पर मिनट काट्नुपर्छ भन्ने हाम्रो एउटा किटान थियो हाम्रो। र मैले त लास्टमा टेबुलेसन भइसकेपछि पनि सोधेँ, कतै टाइम लामो लिनेहरूले त जितेको छैन भनेर मैले सोधेको थिएँ, तर त्यस्तो भएन रहेछ। जसले जिते उनीहरू टाइमभित्रै थिए उनीहरू, र उहाँहरूले जित्नुको एउटा कारण त्यो पनि हुनसक्छ। नम्बर 2, भनिएको थियो यो भिडियो कम्पिटिसन होइन यो, तरै पनि तपाईँहरूले आफ्नो कला प्रस्तुत गर्दाखेरि त्यो चाहिँ क्लियर, त्यसको क्ल्यारिटी साउन्डको र पिक्सलको जुन चाहिँ छ तपाईँहरूको भिजनको त्यो क्लियर हुनुपर्छ ताकि जजहरूले बुझ्न सक्ने हुनुपर्छ भनेका थियौँ। त्यसमा धेरैले राम्रै खिचेर पठाएका छन्, तर पनि धेरैले साउन्डहरूमा ध्यान नदिएको हुनाले पनि उहाँहरू असफल भएको हुनसक्छ। र अर्को कुरा याद राख्नुपर्छ कि हामीले भनेका थियौँ सर्ट एउटै सर्टमा खिचिएको हुनुपर्छ, त्यसलाई काट्नु हुँदैन, काट्यो भने त्यो सिनेमेटिक ट्रिटमेन्ट हुन्छ, त्यो सिनेमा जस्तो नदेखोस् भनेर हामीले भनेका थियौँ। तर पनि धेरैले ग्रुपमा टोलीहरूमा याद गरे तापनि कहीँ कहीँ को कोले हामीलाई चिट गर्ने ट्राई गरेको छ र एउटाले त खुल्लम खुल्ला ट्राई गरेको थियो। र त मैले भनेको थिएँ यदि उहाँ राम्रो प्रस्तुति पनि गरेको थियो र जितेको भएदेखि उहाँको मोटामोटी 35 मार्क्सभन्दा बेसी काटिने थियो, तर त्यो पनि हुन परेन किनभने जित्नेहरू अलग्गै थिए। र यी कुराहरू तपाईँहरूले राम्रो प्रकारले याद गरेको हुनुपर्छ। कुन कुन विषयमा तपाईँहरूले ध्यान दिनुपर्छ भनेपछि त्यो त तपाईँहरूलाई सिकाएको हो नि त मैले। निर्देशनमा ध्यान दिनुहोस्, अभिनयमा ध्यान दिनुहोस्, अनि आउँछ तपाईँको स्क्रिप्टमा ध्यान दिनुहोस्। यी चिजमा सलिड मार्क्स हुन्छ। त्यसको साथसाथै यसपालि कला निर्देशनमा त्यसमा पनि मार्क्स थियो, त्यो डिरेक्सनकोमा जान्छ त्यो पनि। र तर यी कुराहरूमा कसैले पनि ध्यान दिएको जस्तो देखिएन। जित्नेहरूले कता कता सानै स्टेजमा काम गरे तापनि स्टेजलाई राम्रो प्रकारले सजाएको देखिएको थियो, उनीहरूले साउन्ड क्वालिटीमा ध्यान दिएको थियो, धेरै कुराहरू थियो। कतिले आफ्नो नाटक कहाँ टुङ्गाउनुपर्छ त्यो याद नगरिकन स्क्रिप्टमा लम्बा चौडा डिस्कसन राखेका थिए, तर नाटक टुङ्गिने बेलामा चाहिँ एकदम एब्रप्ट, कुन चाहिँ पात्रहरूले थिम डायलग बोल्नुपर्छ त्यसको हेरविचार गरिएको थिएन। जोसुकैले थिम डायलग बोल्दैन नि, जस पोजिटिभ क्यारेक्टर हुन्छ, नेगेटिभ क्यारेक्टर हुन्छ र तर्क हुन्छ। र ड्रामा भन्ने कुरा अहिलेको तपाईँहरूको अहिलेको समयमा बुझ्नुपर्ने कुरा के हो भनेदेखि ड्रामा भनेको कथा प्रस्तुत गर्नु होइन। ड्रामालाई काव्य साहित्य भने तापनि ड्रामा काव्य प्रस्तुत गर्ने पनि होइन। अहिले ड्रामामा हामी खोज्छौँ आर्गुमेन्ट, त्यहाँनिर तर्क भएको हुनुपर्छ, एउटा पोजिटिभ र नेगेटिभ क्यारेक्टरको तर्क हुन्छ र अन्तमा पोजिटिभ क्यारेक्टरबाट केही मेसेज दिइन्छ त त्यो पनि अब पुरानो हुँदैछ, तपाईँहरूले याद गर्नुपर्ने। अब कुरा आउँदैछ होमवर्क दिनुपर्छ अडियन्सलाई। एज फर इक्जाम्पल, एउटा गाडीले एक्सिडेन्ट गर्यो, पुलिसले इन्क्वायरी गर्नु आयो, दाहिनेकोले भन्यो, पुलिसले सोध्यो के देख्यो भन्दा ड्राइभरको भुल छ, यो गाडीको भुल छ। देब्रेकोलाई सोध्यो, देब्रेकोले भन्छ होइन होइन गाडीको भुल छैन, यो मान्छेको भुल छ। अगाडिकोलाई सोध्यो, दुईजनाको भुल छ। पछाडिकोलाई सोध्यो, मलाई केही पनि याद छैन, मैले केही पनि देखिनँ। त कुरा त यहाँ आयो नि त, अघि आर्गुमेन्ट त भयो नि सबै, तर टुङ्गोमा त कोही पनि पुगेन नि त। हो, यसरी होमवर्क पनि छोडेर जानुपर्छ समटाइम्स।
गोर्खा दुःख निवारक सम्मेलनले यस वर्ष हाम्रो विभिन्न कार्यक्रमहरू हुँदाहुँदै पनि हामीले गर्न सकेनौँ, आयोजन गर्न सकेनौँ र केही गरौँ भन्ने एउटा सबैको सल्लाह हुँदाखेरि केही नभए पनि यस वर्ष हामीले अनलाइन नेपाली नाटक प्रतियोगिता आयोजन गर्न सायद सम्भव हुन्छ होला यदि हामीले चाह्यौँ भने भन्ने एउटा ध्येय हुँदाखेरि हामीले अनलाइन नेपाली नाटक प्रतियोगिता राख्ने निर्णय पनि लियौँ। त्यसै अनुरूप हामीले एडभर्टिजमेन्टहरू गऱ्यौँ, आवेदन पत्रहरू निम्त्यायौँ, तर जुन प्रकारले आवेदन पत्रहरू भरिएर आयो र हामीलाई भिडियोहरू प्राप्त भए। त्यो सब हेर्दाखेरि उनीहरूको जोस हेर्दाखेरि हामीलाई धेरै नै त्यसले एउटा बल दिने काम गर्यो। र खालि एउटा तपाईँहरूलाई भन्न चाहन्छु, गोर्खा दुःख निवारक सम्मेलन एउटा माध्यम हो जसले विशेष नाटककार, सङ्गीतकार, कलाकार आदिलाई मञ्च दिने, मञ्च प्रदान गर्ने, नवोदित कलाकारहरूलाई, युवा युवतीहरूलाई उनीहरूको प्रतिभालाई दर्शाउने एउटा मञ्च हो। त्यसको निम्ति गोर्खा दुःख निवारक सम्मेलन 1932 सालदेखि नै लागि परेको छ अनि हामी लागि नै पर्छौँ। यसमा आजसम्म हामीले जे जति पनि कार्यहरू गर्दैछौँ त्यसमा हाम्रा विशेष सदस्यहरूको र सदस्यहरूको शुभेच्छा, उनीहरूको सहयोग हामीलाई सदैव रहिरहन्छ। त्यसले गर्दाखेरि पनि हामी यो कार्यक्रमहरू सफलतापूर्वक आयोजन गर्न सक्षम बनेका छौँ र उनीहरूको प्रेम, उनीहरूको जुन आशीर्वाद, उनीहरूको सहयोग बिना हामी कार्यक्रम गर्न सक्दैनौँ, सम्भव पनि हुँदैन। तर आजको दिनमा विशेष मेरो कुरालाई छोटोमा राख्नै पर्छ, कारण यसपछि हाम्रो पुरस्कार वितरणको कार्यक्रम पनि छ। त्यसले गर्दाखेरि म सोझै हाम्रा ती सचेतकहरू, हाम्रा ती महानुभावहरू जसले गोर्खा दुःख निवारक सम्मेलनलाई सहयोग गरिरहन्छन्, गरेका पनि छन् र यसपल्ट पनि गरे, उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर तपाईँहरूलाई अघि नै तपाईँहरूले देखिहाल्नुभयो, हामीले पुरस्कार वितरण पनि गऱ्यौँ। हामीलाई शेखर प्रधानज्यू, श्री शेखर प्रधानज्यूले वर्षेनी यो सिद्धिनारायण शैक्षिक पुरस्कारको निम्ति अनुदान दिनुहुन्छ। त्यसरी नै श्रीमती ललिता लामा, उहाँले आफ्ना पिताका नाममा स्वर्गीय आरपी लामाको स्मृतिमा उहाँले नगद राशि दिनुहुन्छ। त्यसै मार्फत हामीले आज यहाँ दुई विद्यार्थीहरूलाई, होनहार विद्यार्थीहरूलाई 10-10 हजार नगद राशि प्रदान गर्न सक्यौँ। अनि ती नानीहरू जसले आज 10-10 हजार हामीले दियौँ, त्यो एउटा खालि एउटा टोकन मात्रै हो, तर ती नानीहरूले भविष्यमा अझै राम्रो पढेको खण्डमा र उनीहरूलाई धनराशिको आवश्यकता परेको खण्डमा गोर्खा दुःख निवारक सम्मेलनले उनीहरूले पछि जति पढ्छन् त्यतिसम्म गोर्खा दुःख निवारक सम्मेलनले उनीहरूलाई सहयोग पुर्याइ नै रहनेछ। त्यो हाम्रो एउटा प्याटर्नै बनेको छ गोर्खा दुःख निवारक सम्मेलनको, यस प्रकारले स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई सहयोग गर्नु। त्यसरी नै यो नाटक पुरस्कारको निम्ति, प्रथम पुरस्कारको निम्ति हामीलाई नगद राशि दिएर सहयोग पुर्याउने श्री अजित बस्नेतज्यू, उहाँले आफ्ना मातापिताको नाममा स्मृतिमा हामीलाई 5000 रुपियाँ दिनुभएको छ। त्यसरी नै श्रीमती बिनु रिजाल, उहाँले स्वर्गीय दाई गणेश रिजाल उहाँको नाममा 5000 दिनुभएको छ। त्यसरी नै निरञ्जन गुरुङ 5000, रमन्ना गुरुङ 5000, श्रीमती अमला छेत्री 2000, श्री रमेश गुप्तबाट हामीलाई 1000 रुपियाँ प्राप्त भएको छ। यो सहयोगको रूपमा यो प्रथम नगद राशि 30,000 रुपियाँ प्रदान गर्नको निम्ति। त्यसरी नै दोस्रो यो पुरस्कारको निम्ति नगद राशि, सम्पूर्ण नगद राशि 20,000 रुपियाँ हामीलाई श्री किरण ठकुरी र श्री सुरज ठकुरीज्यूले आफ्ना स्वर्गीय पिता बाबुलाल ठकुरीको स्मृतिमा प्रदान गर्नुभएको छ। त्यसरी नै श्रीमती बसन्ती शाहले हामीलाई उहाँका पिता स्वर्गीय छविलाल शर्माको नाममा स्मृतिमा दोस्रो पुरस्कारको निम्ति नगद राशि 10,000 रुपियाँ सम्पूर्ण राशि दिनुभएको छ।
त्यसरी नै श्री मधुसूदन विष्टज्यूले आफ्ना पिता डाक्टर बीएस विष्टको स्मृतिमा 5000 रुपियाँ श्रेष्ठ नाटककारको निम्ति दिनुभएको छ। त्यसरी नै श्री किरण ठकुरीज्यूले अझै श्रेष्ठ अभिनेताको निम्ति रुपियाँ 5000 स्वर्गीय मेनुका ठकुरीको स्मृतिमा प्रदान गर्नुभएको छ। र श्रीमती प्रतिमा शर्माले हामीलाई विशेष यो श्रेष्ठ अभिनेत्रीको निम्ति नगद राशि पुरस्कार 5000 दिनुभएको छ। र त्यसरी नै हिमालयन थिएटर वर्कसपका हाम्रा साथी श्री जीवन गुरुङज्यूले श्रेष्ठ निर्देशकको निम्ति रुपियाँ 5000 दिएर सहयोग गर्नुभएको छ। उनीहरूलाई म गोर्खा दुःख निवारक सम्मेलनको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उनीहरूले त्यति मात्र होइन, यसमा मात्र होइन, अन्य कार्यक्रमहरूमा पनि हामीलाई विशेष ठोस सहयोगहरू पुर्याएर सधैँ सहयोग गरिरहनु भएको छ।
निर्देशक श्री अशोक कार्कीज्यू। नगद राशि 30,000 रुपियाँ नाटक उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बन्जनको बाहुलीबाट प्रदान भइरहेको छ। लेख्नुभएको नाटक छिमेकी अघि यहाँहरूले हेर्नुभयो अनि दीपसागर कला सङ्घ दार्जिलिङको प्रस्तुति थियो। अध्यक्ष महोदयको बाहुलीबाट गोदुनिसका अध्यक्ष श्री किरण ठकुरी अनि पार्वती हमाल ठकुरीज्यूलाई निवेदन गर्दछु। दोस्रो पुरस्कार 20,000 रुपियाँ स्मृति चिन्ह र प्रमाणपत्र स्वर्गीय बाबुलाल ठकुरीको स्मृतिमा किरण ठकुरी अनि सुरज ठकुरीद्वारा प्रायोजित अनि सर्टिफिकेट नाटक उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बमजनको बाहुलीबाट उहाँलाई पनि यहाँ मञ्चमा निम्ताउँदछु। बसन्ती शाह। स्वर्गीय छविलाल शर्मा अथवा कान्छा बाजेको नाम नसुन्ने कसै पनि छैन। नाटकको क्षेत्रमा उहाँको अमूल्य योगदान छ अनि उहाँलाई आज उहाँकै स्मृतिमा छोरी श्रीमती बसन्ती शाह आफै पनि एकजना कुशल नृत्याङ्गना नाटक कलाकार हुनुहुन्छ। बसन्ती शाहको बाहुलीबाट तेस्रो पुरस्कार 10,000 रुपियाँ प्रदान गरियो। जोसन तामाङज्यूलाई पनि बधाई दिँदछु।
नाटक त हामीले छान्नु पाएनौँ, लास्ट इयर पुरै छान्यौँ। अनि अब अनलाइन भएको कारणले यहाँका सर्वविज्ञहरूले छान्नुभयो। हिजो अस्तिदेखि अलिअलि फेसबुकमा हेर्दै थिएँ अनि कहिले हेरौँ कहिले हेरौँ भयो। धन्यवाद जिडिएनएसलाई, हामीलाई यसरी गेस्ट एज अ गेस्ट बोलाउनु भयो। Thank you so much. अनि राति यसो कुरा खेल्दै थियो अनि कसैले फर्स्ट प्राइज पाउने, कसैले सेकेन्ड प्राइज पाउने, कसैले बेस्ट एक्टर एक्ट्रेस पाउने। अन्त मैले सम्झेँ, अह होइन, सबैलाई मेरो भाइ बहिनी मेरो जुनियरहरूलाई मिठाई खाने पैसा दिन्छु भनेर सबैलाई 2-2 हजार, अलि सानो मेरो रकम तर भए पनि मिठाई खाँदै चाहिँ शान्ति दिदीलाई सम्झिने भनेर यहाँ आएको छु। धन्यवाद जिडिएनएसले मलाई यहाँ आएर यसरी दिने मौका दिनुभयो। Thank you so much.
आहुतिमा उहाँले सर्वश्रेष्ठ निर्देशन गर्नुभएकोमा उहाँलाई 5,000 रुपियाँ स्मृति चिन्ह र प्रमाणपत्र प्रदान गरिनेछ, जसलाई प्रायोजन गर्नुभएको छ वरिष्ठ नाट्य कलाकार निर्देशक श्री जीवन गुरुङ, हिमालयन थिएटर वर्कसप दार्जिलिङद्वारा।
अब अर्को पुरस्कार सर्वश्रेष्ठ अभिनेत्री, यसमा पनि नगद रुपियाँ 5000 प्रायोजन गर्नुभएको छ स्वर्गीय विष्णुमती शर्मा र हरिप्रसाद शर्माको स्मृतिमा श्रीमती प्रतिमा शर्माद्वारा। उहाँ आउनुभएको छ भने म यहाँ मञ्चमा निम्त्याउँदछु प्रतिमा शर्माज्यू।
यस वर्षको अनलाइन नेपाली नाटक प्रतियोगिता जसको हाम्रोमा 22वटा दलहरूले भाग लिएका थिए र यसको हामीले सेलेक्सन अथवा हाम्रो जजमेन्ट थियो 10 र 11 यही महिनाको र यसमा हामीले 3जना जजेसहरू बाहिरबाट ल्याएको थियौँ। हामीले हाम्रै जजहरू राखेनौँ र बाहिरबाट जजहरू ल्यायौँ। यसमा सिक्किमबाट ध्रुव लोहगन, कालिम्पोङबाट अमर प्रकाश राई र त्यसै गरेर सिलगढीबाट कृष्ण प्रधान 3जना जजले निर्णय दिए। उहाँ 3जना जजले निर्णय दिएको अनुसार खुबै राम्रो हिसाबले निर्णय दिए। निर्णय दिए अनुसार यसपल्ट नाटक प्रथम भएको थियो। छिमेकी नाटक आमा नाटक प्रथम भयो र दोस्रो छिमेकी र तेस्रो आहुति नाटकले प्रथम, दोस्रो र तेस्रो 30,000, 20,000 र 10,000 नगद पुरस्कारहरू प्राप्त गरे। त्यसबाहेक श्रेष्ठ निर्देशन, श्रेष्ठ कलाकार, श्रेष्ठ नाटककारहरू पनि हामीले छानेका थियौँ र जम्मैलाई हामीले 5-5 हजारको हिसाबले पारितोषिक वितरण गऱ्यौँ। र त्यसबाहेक जति पनि जम्मै यो नाटकमा भाग लिने जम्मै दलहरूकोलाई गोदुनिसोको तर्फबाट सर्टिफिकेट पनि हामीले प्रदान गऱ्यौँ। उच्च माध्यमिक र माध्यमिकमा सबैभन्दा सब डिभिजनमा सबैभन्दा हाइएस्ट मार्क्स ल्याउने दुईजना विद्यार्थीहरू जसलाई हामीले 10-10 हजारको नगद पुरस्कार पनि दियौँ, जसको प्रायोजक आरपी लामाको छोरी ललिता लामा अनि शेखर प्रधानले आयोजना गरेका थिए। र यस वर्ष दुईटैमा श्रेष्ठ हाइएस्ट उच्च मार्क ल्याउने दुईटै क्लास 10 र क्लास 12 को दुईटै प्रतियोगीहरू थिए। दुईटै विद्यार्थीहरू सेन्ट्रल स्कुलबाट थिए र दुईजना विद्यार्थीहरूलाई हामीले यसरी 10-10 हजारको नगद पुरस्कार दिएर उहाँहरूलाई हामीले प्रोत्साहन गरेका छौँ।